2% भोट नपाएको मान्छेले शासन गर्न मिल्छ? यस्तो पनि डेमोक्रेसी हुन्छ? यस्तो व्यवस्था? जनताको शासन गर्ने मान्छेले टोटल भोटको 50+1 भोट पाउनुपर्छ न्यूनतम, तब त्यसलाई चाहिँ लेजिटिमेसी हुन्छ, त्यहाँ पोलिटिकल स्टेबिलिटी हुन्छ, त्यो पावरफुल हुन्छ। अहिले मोदीसँग कुरा गर्न पाइएन भन्दै पछि पछि लाग्नु परेको छ मान्छे। एउटा चाहिँ के छ भने अर्को देशको प्रधानमन्त्रीसँग अर्कोसँग चाहिँ कुरा गर्न पाइएन, देश बिग्रियो, खतम भयो, भुइँ आएन भन्दै पछि लाग्दै हिँड्नु परेको छ। किन? किनभने लेजिटिमेसी चाहियो नि त, जनताको भोटको लेजिटिमेसी। केपी ओलीले देशमा शासन देशैभरि गर्ने, अनि मान्छे हेर्ने कति भन्दा त्यो के अरे एउटा टावर बनाएको छ, त्यसको छायाको वरिपरिका मान्छे मात्रै हेर्ने, त्यतिलाई चाहिँ पैसा दिए पुग्ने। शेरबहादुर देउवाले चाहिँ दुईटा गाउँको चाहिँ उहाँको मान्छेले चिने के अरे चुनेपछि उहाँ चाहिँ प्रधानमन्त्री हुने। प्रचण्डले चाहिँ गोर्खाको या चितवनको दुईटा गाउँबाट चुनिएपछि अनि प्रधानमन्त्री हुने, नैतिक रूपले मिल्छ त्यस्तो? यस्तो पनि केही राज्य व्यवस्था हुन्छ? यो भनेको के हो भने अटोक्रेसी भनेको यो हो, डिस्पोटिजम भन्छ यसलाई। यो डेमोक्रेसी होइन, डिस्पोटिजम भन्छ यसलाई। यस्तो प्रकारको डिस्पोटिक सिस्टम चाहिँ के छ अन्त्य गर्न जरुरी छ। र जसरी मान्छेले राजतन्त्रको सम्भव छैन, गणतन्त्र सम्भव छैन भन्थे, अहिले त्यही भन्छन् मान्छेहरूले। तर हामी सङ्घर्ष गरौँ एकचोटि, सम्पूर्ण नेपाली जनता खडा भएर अगाडि बढौँ। त भ्रष्टाचार भयो, तस्करी भयो, सारा जनताले डेलिभरी पाएन, दिनदिनै युवाहरू चाहिँ विदेशी विदेशिनु परेको छ, मान्छे दिनदिनै लासहरू आएको छ, आपत छ घरमा चाहिँ मान्छेका ऋणमा डुबेको छ, ब्याङ्कले चाहिँ लुटपाट चोरी डकैती गरेर मान्छेको रगत, नसाको रगत सुई हालेर ताने जस्तो मान्छेलाई बल्छीमा हालेर तानिरहेछ। अनि ब्याङ्कहरू चाहिँ खरबपति खरबपति भइरहेछ, मान्छे सडकपति बन्न पुगेको छ, मान्छेहरू सडकमा फालिन पुगेको छ। अनि यो भएपछि मान्छेले के गर्यो भन्दाखेरि आम मान्छेले राजा ल्यायो भने ठिक हुन्छ कि भन्नेतिर पछाडि फर्कन थाले। हाम्रो कुरा के हो भने सामन्ती अधिनायकवाद र दलाल पुँजीवादी अधिनायकवाद, हिजोको राजाको सामन्ती अधिनायकवाद, अहिलेको दलाल पुँजीवादी अधिनायकवाद एउटै हो, एउटै सिक्काको दुईटा पाटा हुने नि, उस्तै उस्तै हुने यिनीहरू, यसमा फरक छैन। दुईटै साम्राज्यवादको दलाली गर्ने, दुईटैले राष्ट्रिय पुँजीको विकास नगर्ने, दुईटैले राष्ट्रिय सम्पत्तिको संरक्षण नगर्ने, दुईटैले जन शिक्षा स्वास्थ्य रोजगारीको बारेमा कुरै नगर्ने, व्यापारीकरण गर्ने, कमिसन लिने त्यसमा, दुईटैले जनताको आवासको बारेमा कुरा नगर्ने, दुईटैले राष्ट्रिय उत्पादनलाई वृद्धि गरेर कृषिमा औद्योगिकरणको कुरा नगर्ने, दुईटैले आधुनिक कृषि के अरे यो औद्योगिक प्रणालीमा आधुनिकीकरण गर्ने कुरालाई असम्भव मान्ने, अनि दुईटैले वित्तीय पुँजी लगानी गरेर मान्छेको शोषण गर्ने। वित्तीय पुँजी आफ्नो देशको कुरा त होइन, त्यो त जहाँ वित्त छ त्यहीँको पुँजी आउने कुरा हो। वर्ल्ड ब्याङ्क भयो, आइएमएफ भयो, के अरे एसियाली डेभलपमेन्ट भयो, अब ब्रिक्स आयो, अरू अर्को के के हुन्छ के के हुन्छ, यो प्रकारको वित्तीय पुँजी ल्याएर मान्छेको चाहिँ के छ दिमागदेखि लिएर हड्डी मासु रगतसम्म चाहिँ के छ शोषण गर्ने यो प्रणाली, यो प्रकारको प्रणालीले के गर्छ भन्दाखेरि तपाईँको भ्रष्टाचारलाई चाहिँ संस्थागत गरेको छ। अनि त्यहाँबाट चाहिँ भ्रष्टाचार सुरु भइरहेछ। भनेपछि हामीले चाहिँ के छ भने यो व्यवस्थालाई परिवर्तन गर्नको लागि एकचोटि हामीले सङ्घर्ष गर्नु जरुरी छ। जसरी हामीले 52 सालमा सङ्घर्ष गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ। मैले भन्दै थिएँ अर्को ठाउँमा गएछ, त्यो भएपछि मान्छेले के गरेछ भन्दाखेरि तपाईँ राजतन्त्र त बाँकी, तर दुइटैको लक्ष्य चाहिँ एउटै छ, दुइटैको सिद्धान्त एउटै छ, दुइटैको लक्ष्य एउटै छ, दुइटैको राजनीति एउटै छ। त्यति मात्रै फरक हो, एउटा राजतन्त्र हुन्छ, अर्को गणतन्त्र, यति फरक चाहिँ यति भयो। नत्र दुइटैको एउटा यो अहिलेको चाहिँ दलाल पुँजीवादी अधिनायकवाद र हिजोको राजतन्त्रात्मक अधिनायकवाद, त्यसको सतहमा देखिने फरक बाहेक दुइटै उस्तै हो। किनभने राजतन्त्र भएका देशहरूमा पनि त नेपालको जस्तो लिबरल त छ त, जापानमा यस्तै लिबरल छ, हुनसक्छ त्यो कुरा। उता बेलायतमा चाहिँ के छ त्यत्तिकै लिबरलिजम छ, हुनसक्छ त्यो पनि। तपाईँको स्पेनमा त्यत्तिकै प्रकारको लिबरलिजम छ, त्यत्तिकै नर्वेमा त्यस्तै छ, बेल्जियममा चाहिँ राजा छ त्यहाँ पनि त्यत्तिकै लिबरलिजम छ, नेदरल्यान्डमा चाहिँ राजा छ त्यहाँ पनि त्यत्तिकै लिबरलिजम, लिबरल हुनसक्छ। तर कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ यो दुइटै के हुन् त भन्दाखेरि एउटै सिक्काका दुईटा पाटा हुन्। त्यस कारणले यो दुइटै व्यवस्थाको अन्त्य गर्न जरुरी छ। यो दुइटै व्यवस्थाको अन्त्य गरेर तपाईँको के हुन्छ भन्दा समाजवादी गणतन्त्र स्थापना गरौँ। समाजवादी गणतन्त्र स्थापना भयो भने अहिले जो जसको बदनाम भएको छ नि, जसलाई चिन्ता लागिरहेको छ बदनाम भए नेताहरू भने, ती नेताहरूको बदनाम समाप्त हुन्छ त्यति बेला।
किनभने समाज बदलियो भने मान्छे पनि बदलिन्छ। त्यसको एउटा एक्युट एक्जाम्पल तपाईँले हेर्नुभयो भने दुईवटा एक्जाम्पल दिन्छु म, एउटा ज्ञानेन्द्र, अर्को सूर्यबहादुर थापा। ज्ञानेन्द्र राजा हुँदाखेरि के गरेको थियो उनले? ज्ञानेन्द्र राजा हुँदाखेरि शेरबहादुर देउवालाई इनेप्ट भनेर घरमा नजरबन्द गराएर राखेको थियो कार्यालयभित्र। अहिले उनी बाटोमा जनताको नासो जनतालाई चाहिँ दिएको कहाँ हरायो भन्दै हिँडेका छन् बाटोमा। कति फरक छ। डन्डा चलाएर सरकारको प्रमुखलाई चाहिँ नजरबन्द गर्ने कुरा र जनताको कुरा ध्यान दिनु पर्यो भनेर सडक सडक हिँड्ने कुरा फरक चिज हो नि। व्यवस्था बदलियो भने मान्छे बदलिँदो रहेछ नि त। ज्ञानेन्द्र जस्तो राजा पनि त बदलियो त्यो त हो। त्यो राजा चाहिँ के छ भने लास्ट इम्पेरर जस्तो भएको छैन, आफै साइकल चढेर बजारमा गएर चामल तरकारी किनेर आफै पकाएर खाने त बनेको छैन यहाँ, त्यो लेभलमा बदलिएको छैन। तर कमसेकम चाहिँ सडकमा गएर जनताको बिग्रियो भन्नेमा त बदलियो त। त्यस्तै अर्को एक्जाम्पल चाहिँ के हो भन्दाखेरि सूर्यबहादुर थापा। तपाईँहरूकै मिडियामा सायद मलाई लाग्छ न्युज 24 या कुन चाहिँ च्यानलले एउटा अन्तर्वार्ता ल्याएको थियो र के प्रश्न सोध्यो भने तपाईँ त पञ्च राजावादी, तपाईँ गणतन्त्रको कुरा गर्ने भनेर सोध्यो उसले। अनि उहाँको जवाफ चाहिँ अत्यन्तै रोचक प्रकारको थियो। उहाँले के भन्नु, म के अरे उहाँको धनकुटामा जन्मदाखेरि सानो जन्मे 5 वर्षसम्म नाङ्गै हिँड्थेँ त्यहाँ, अनि पछि मैले दौरा सुरुवाल लाउन थालेँ। अब अहिले म 75 वर्षको मान्छे 5 वर्षमा नाङ्गै हिँड्थेँ भनेर नाङ्गै हिँड्न मिल्छ? अहिले त पोसाक लाएर हिँड्नु पऱ्यो नि। हो, त्यस्तै हिजो राजा हुँदाखेरि म राजावादी थिएँ, अहिले गणतन्त्र आयो नि, गणतन्त्र आएपछि गणतन्त्रवादी हुनु परेन भन्ने यही हो जवाफ उहाँको। यसले के तपाईँको यो एउटा एक्युट एक्जाम्पल के हो भने समाज बदलेपछि मान्छे बदलिन्छ। त्यही केपी शर्मा ओली होइन, जनयुद्ध चलिरहेको बेलामा नेपालमा गणतन्त्र आउने कुरा र बैलगाडा चढेर चाहिँ अमेरिका पुग्ने कुरा उस्तै उस्तै हो भन्ने मान्छे उहाँ नै प्रधानमन्त्री भइसक्नुभयो त। मान्छे त बदलिँदो रहेछ नि त। त्यस कारणले हामी सबै लागौँ, सबै कम्युनिस्ट भन्नेहरू चाहिँ लागौँ, देशभक्तहरू जनवादीहरू लागौँ, को को छ, समाजवादी भन्नेहरू लागौँ, उठौँ, देशलाई वैज्ञानिक समाजवादमा लैजाउँ, त्यसको अर्थ प्रणालीलाई बदलौँ, त्यसको राजनैतिक प्रणालीलाई बदलौँ, सामाजिक प्रणालीलाई बदलौँ। सामाजिक प्रणालीलाई बदलियो भने यहाँ जस्तो यो भ्रष्टाचार निवारणै हुन नसक्ने कुरा हो भन्नुभएको छ केही साथीहरूले, त्यो कुरा होइन। भ्रष्टाचारको अन्त्य हुनसक्छ। के भ्रष्टाचारको अन्त्य कसरी हुन्छ भने भ्रष्टाचार गर्नेलाई ठिक ठाउँमा राख्ने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचारी त कुनै न कुनै रूपमा संसारमा जन्मिराख्छन्, समाजवाद भए पनि साम्यवाद भए पनि चाहिँ जन्मिराख्छन् भ्रष्टाचारीहरू। त्यो प्रकारको मलाई लाग्छ साम्यवादमा पनि कुनै न कुनै प्रकारको भ्रष्टाचार गर्ने मान्छेहरू जन्मन्छन्। त्यो काल्पनिक कुरा हो, अहिलेसम्मलाई एउटा हाइपोथेटिक कुरा हो, काल्पनिक पनि नभने बेलाई विज्ञान सम्मत कुरा हो, तर हाइपोथेटिक कुनै समयमा हुनु त्यो तुरुन्तै पनि हुनसक्छ। हेर्नुहोस् है, अहिलेको विश्व जसरी विकास भएको छ तुरुन्तै पनि हुनसक्छ, तर कहिल्यै पनि नहुने चाहिँ हुँदैन। भ्रष्टाचार अन्त्य नहुने चाहिँ हुँदैन समाजमा। भ्रष्टाचार गर्नेलाई ठिक ठाउँमा राख्ने समाज हुनसक्छ, भ्रष्टाचार नगर्ने समाज हुनसक्छ, हुन्छ। त्यसको निम्ति केही विधिहरू जरुरी छ। हामीले धेरै अध्ययन अनुसन्धान गरिकन हामीले भनेका छौँ। त्यसको निम्ति अहिले यहाँ न्यायपालिकाको कुरा हामीले भनेका छौँ। यति अहिले पनि ल अहिले एकछिनको लागि भन्नुहोस्, प्रत्यक्ष रूपमा निर्वाचित हुने कार्यकारी प्रमुखको व्यवस्था हुने, जनप्रतिनिधि सभाबाट नभएर विज्ञहरूको मन्त्रीमण्डल हुने, न्यायपालिका जनताले निर्वाचित गर्ने र हरेक नागरिकको जन्मसिद्ध जमिनमा अधिकार हुने व्यवस्था गरौँ त। सम्पत्तिको पैतृक अवतरण अन्त्य हुने प्रणाली चाहिँ एकछिन लागू गरौँ त। यही व्यवस्थाभित्र पनि 60, 70, 75% समस्या समाधान हुन्छ अहिले। यही पुँजीवादी व्यवस्थाभित्र पनि राष्ट्रिय पुँजीको विकास हुन थाल्छ। मान्छे साधु, अहिलेका चोर डाँकाहरू साधु भएर निस्कन थाल्छन्। उनीहरू चाहिँ के छ भने तपाईँको हातमा गेरु वस्त्र त होइन, तर हामी जनताका प्रतिनिधि हौँ भन्दै निस्किने वातावरण बन्छ। त्यसले हामीले पनि यस्तै सोचेका थियौँ भन्ने वातावरण बन्छ। त्यसो गर्दाखेरि पत्रकार साथीहरू, यो म चाहिँ तपाईँको के भन्छु भन्दाखेरि भ्रष्टाचारका विरुद्धको सबैभन्दा उत्तम, अहिलेसम्म लेखिएको सबैभन्दा उत्तम दस्तावेज चाहिँ कम्युनिस्ट घोषणापत्र हो, जो मार्क्स एङ्गल्सले लेख्नु भएको थियो। त्यो दस्तावेज चाहिँ के छ अहिलेसम्मको सबैभन्दा उत्कृष्ट दस्तावेज हो। त्यसपछि अब भ्रष्टाचारका विरुद्ध हामीले कार्यपत्रहरू चाहिँ गरेका छौँ। योभन्दा अगाडि पनि धेरै मान्छेहरूले गरे, लेखे, हामीले लेख्यौँ र अहिले जरुरी छ। अहिले भ्रष्टाचारका विरुद्ध यस कारणले जरुरी छ कि यो व्यवस्थाको अन्त्य नगर्दासम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। यो व्यवस्थालाई अन्त्य गर्नको लागि हामी कसैले पनि आत्मदाह गर्नु पर्दैन। सबले चाहिँ रातो झन्डा बोकेर अगाडि बढौँ, विद्रोहमा अगाडि बढौँ, दलाल पुँजीवादका विरुद्धमा अगाडि बढौँ।
हामी केपी ओलीको दलाल पुँजीवादको पक्षमा त सायद उहाँ पनि होइन, प्रचण्ड पनि दलाल पुँजीवादको पक्षमा होइन, शेरबहादुर देउबा पनि दलाल पुँजीवादको पक्षमा होइन, पर्सनल्ली रामकुमारीजी पनि दलाल पुँजीवादको पक्षमा अवश्य पनि होइन। हामी कोही पनि दलाल पुँजीवादको पक्षमा होइन। होइन भने त्यसका विरुद्ध सङ्गठित भएर अगाडि बढौँ, समाजवादी गणतन्त्र स्थापना गरौँ। त्यसले के गर्छ भने त्यो अनुसारको राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक प्रणाली लागू गरौँ, कानुन त्यो प्रकारको बनाौँ। यो व्यवस्थाभित्र कानुन बनाएर त सम्भवै छैन। तपाईँको कति के अरे उसले चाहिँ त्यहाँ भने के अरे धारा 274 कि कति नम्बरको धारा रहेछ, त्यही धाराले काट्दो रहेछ क्या त्यो संविधान। अहिले संविधानको धारा 274 कि कति चाहिँ धारा रहेछ एउटा, त्यसले नेपाली जनताको हितमा नेपालको व्यवस्था बदल्ने कुरा, नेपालमा चाहिँ रूपान्तरण गर्ने कुरा त्यही धाराले काट्दो रहेछ। अराजकता, त्यहाँ शब्द त अराजकता छैन, संसदीय क्रेटिनिजम भन्छ उहाँले, पागलपन, अराजकता, त्यसलाई अन्त्य गर्ने गरिकन कुनै पनि संविधान, कुनै पनि धारा के अरे चेन्ज गर्न पाइने छैन भनेर भन्छ। जो अहिले तपाईँले देखिराख्नु भएको छ, न त्यहाँ राजनीतिक स्थिरता छ, न तपाईँको नेतामा स्टेबिलिटी छ। त्यो यस्तो पनि हुन्छ। केपी ओलीको तपाईँको चाहिँ भोट मैले गनेको छु, हिसाब गरेको छु मैले, हिसाब गर्नुभयो भने केपी ओलीको भोट 1.8% भोट पाउनु भएको छ उहाँले। 99 जति भोट खस्यो त्यसलाई चाहिँ 100% मान्दाखेरि पाएको भोट भनेको 1.8% भोट पाउनु भएको छ। सूर्य के अरे हाम्रो यो शेरबहादुर देउवाले 1.3% भोट पाउनु भएको छ। माधव कुमारको 1.4 कि कति प्रतिशत भोट छ उहाँको। प्रचण्डको त्यस्तै छ, 1.8 माधव नेपालको, 2.8 चाहिँ के छ भने केपी ओलीको। अनि 2.8 भनेको कति हो? 99, 2.8 भनेको 97.97%, 97% मान्छेका विरुद्धमा 1.1.1.8 99 98% मान्छेको विरुद्धमा 2% भोट नपाएको मान्छेले शासन गर्न मिल्छ? यस्तो पनि डेमोक्रेसी हुन्छ? यस्तो व्यवस्था? जनताको शासन गर्ने मान्छेले टोटल भोटको 50+1 भोट पाउनुपर्छ न्यूनतम, तब त्यसलाई चाहिँ लेजिटिमेसी हुन्छ, त्यहाँ पोलिटिकल स्टेबिलिटी हुन्छ, त्यो पावरफुल हुन्छ। अहिले मोदीसँग कुरा गर्न पाइएन भन्दै पछि पछि लाग्नु परेको छ मान्छे। एउटा चाहिँ के छ भने अर्को देशको प्रधानमन्त्रीसँग अर्कोसँग चाहिँ कुरा गर्न पाइएन, देश बिग्रियो, खत्तम भयो, भुइँ आएन भन्दै पछि लाग्दै हिँड्नु परेको छ। किन? किनभने लेजिटिमेसी चाहियो नि त, जनताको भोटको लेजिटिमेसी। केपी ओलीले देशमा शासन देशैभरि गर्ने, अनि मान्छे हेर्ने कति भन्दा त्यो के अरे एउटा टावर बनाएको छ, त्यसको छायाको वरिपरिका मान्छे मात्रै हेर्ने, त्यतिलाई चाहिँ पैसा दिए पुग्ने। शेरबहादुर देउवाले चाहिँ दुईटा गाउँको चाहिँ उहाँको मान्छेले चिने के अरे चुनेपछि उहाँ चाहिँ प्रधानमन्त्री हुने। प्रचण्डले चाहिँ गोर्खाको या चितवनको दुईटा गाउँबाट चुनिएपछि अनि प्रधानमन्त्री हुने, नैतिक रूपले मिल्छ त्यस्तो? यस्तो पनि केही राज्य व्यवस्था हुन्छ? यो भनेको के हो भने अटोक्रेसी भनेको यो हो, डिस्पोटिजम भन्छ यसलाई। यो डेमोक्रेसी होइन, डिस्पोटिजम भन्छ यसलाई। यस्तो प्रकारको डिस्पोटिक सिस्टम चाहिँ के छ अन्त्य गर्न जरुरी छ। र जसरी मान्छेले राजतन्त्रको सम्भव छैन, गणतन्त्र सम्भव छैन भन्थे, अहिले त्यही भन्छन् मान्छेहरूले। तर हामी सङ्घर्ष गरौँ एकचोटि, सम्पूर्ण नेपाली जनता खडा भएर अगाडि बढौँ। यसले के गर्छ भने यो डिस्पोटिजम, यो अहिले जाग्न खोजेको चाहिँ पुरानो डिस्पोटिजम र अहिले भइरहेको डिस्पोटिजमको अन्त्य हुन्छ र त्यहाँ रियल डेमोक्रेसी। लेनिनले भन्नुभएको छ नि, socialism is millions time better democracy. Socialism त्यो चाहिँ के छ भने स्थापना गरौँ, यो कुरा छ। त्यसो भयो भने त्यसमा अन्तर्निहित राजनीतिक, आर्थिक, सामाजिक प्रणाली भयो भने भ्रष्टाचारको अन्त्य हुन्छ। यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछ। हार्दिक धन्यवाद।
एक दुईवटा प्रश्न यहाँको विचारबाट सोध्न पाइन्छ कि पाइँदैन?
हजुर,
तपाईँले अघि भन्नुभयो जो मान्छे भ्रष्टाचार गर्दिन भन्छ त्यो बिस्तारै विस्थापित हुन्छ। पछिल्लो उदाहरण काठमाडौँ महानगरपालिकाको त्यही हुन लागेको हो।
के कसको उदाहरण भन्नुभयो अरे?
तपाईँले दुई चारवटा उदाहरण दिनुभयो, जो मान्छे भ्रष्टाचार गर्दिन भनेर त्यो लाइनमा लाग्छ त्यो बिस्तारै नेतृत्वबाट अथवा समाजबाट विस्थापित हुन्छ।
हो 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 हो,
काठमाडौँ महानगरपालिकाका मेयरले पनि त्यही अडान लिएका कारण अब पछिल्लो उदाहरण चाहिँ उनी त्यसै त्यही बन्ने हो त।
तपाईँको त्यो बन्ने सम्भावना छ यदि उहाँले भ्रष्टाचार गर्नुभएको छैन भने, तर भ्रष्टाचार गर्नुभएको छ भने टिक्नुहुन्छ।
जुन जुन घटना घट्यो हिजो महानगरपालिकाभित्र, यसलाई कुन रूपमा लिनु भएको छ तपाईँ?
त्यो बारेमा हामीले अझ अलि गहिरो अध्ययन गर्नुपर्छ, किनभने हामीसँग पर्याप्त सूचना छैन, त्यत्तिकै भन्ने कुरा भएन होइन। अब there is no right to speak without investigation भन्ने छ माओको भनाइ होइन।
त्यस्तै हामीसँग त्यसको बारेमा पर्याप्त सूचना छैन। तर मेरो भनाइ तपाईँको थ्योरिटिकल कुरा के हो भन्नुहुन्छ भने यदि उहाँले चाहिँ भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार गर्नुभएको छैन भने उहाँ टिक्नुहुन्न, या उहाँ कतैबाट पनि सञ्चालित हुनुहुन्न, या कुनै त्यो पनि भ्रष्टाचार नै हो। हेर्नुहोस् है, यो कुनै चाहिँ के छ भने उसबाट छैन भने उहाँ टिक्नुहुन्न, त्यो कुरा चाहिँ ग्यारेन्टी कुरा हो।
तपाईँबाट अलिकति कुलमान घिसिङको बहिर्गमनको विषयमा पनि अलिकति केही
त्यो पनि उस्तै उस्तै कुरा हो। उहाँले चाहिँ भ्रष्टाचार गर्नको लागि राजी नभएको कारणले उहाँ विशुद्ध हो भनेर त म भन्दैन, त्यसका पछाडिका पनि थुप्रै कारणहरू होलान्। तर जुन पैमानामा त्यहाँ चाहिँ दबाब दिइयो र हुन खोज्यो त्यसमा राजी नभएको कारणले उहाँ चाहिँ बहिर्गमनमा पर्नुभयो।
कतै न कतै त्यो पनि एउटा
त्यो पनि भ्रष्टाचारसँगै सम्बन्धित छ त्यो कुरा। हस् त, धन्यवाद।
ल तिमीले नै भन्छौ कि मैले भन्नु?
आभारसहित धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी बहुमतका आदरणीय महासचिव, आजको प्रमुख वक्ता,
ल म भनिदिन्छु मलाई
भ्रष्टाचार कारण र निवारण विषयक अन्तर्क्रिया कार्यक्रममा हामीले काठमाडौँ जिल्लाको जिल्ला प्रशासनबाट काठमाडौँ जिल्लाको सिडिओ साहबलाई हामीले निमन्त्रणा गरेका थियौँ।
उठेर हिँड्न लाग्यो।
त्यस्तै जिल्ला समन्वय इकाइका प्रमुखलाई पनि हामीले चाहिँ निमन्त्रणा गरेका थियौँ। उहाँहरूको उपस्थिति हुन सकेन। यद्यपि यहाँ चाहिँ जति हामीले निम्ता गरेका थियौँ उहाँहरूको उपस्थितिले र हाम्रो कार्यपत्रमाथि टिप्पणी गर्नुभएको छ, उहाँहरूलाई आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनहरूमा हामी निरन्तर यो राज्य व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ, हामी राज्य व्यवस्था परिवर्तनको लडाइँमा छौँ, हामी भ्रष्टाचारको विरुद्धमा छौँ, हामी वित्तीय शोषणको विरुद्धमा छौँ र हामी मानव बेचबिखनको विरुद्धमा छौँ।
मन्त्री भइसक्यो
मत नआउने चाहिँ आज के हो त?
र यो कार्यक्रममा चाहिँ साथ दिएर आउनुहुने पत्रकार मित्रहरू र अन्य उपस्थिति सम्पूर्णमा म चाहिँ आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमको अध्यक्षको निर्देशनअनुसार आजको अन्तर्क्रिया कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
आज फ्यामिली यो कुरा चाहिँ कसैले समय एउटै हो, यो हाम्रो इतिहासको जान खोजे त्यहाँ हो। गफ गर्नु
हस्, धन्यवाद, अभिवादन।
जम्मै चोर डाका फटा भनेर भन्ने जुन भाषा छ यो मत सहमत छैन।
विनोद धन्यवाद।
कसो हाम्रो बाबामाले के गरे त? यहाँ त जम्मैको यहाँ टाढोमा परिरहेको त्यो न्यारेटिभ फेर्नुपर्छ। अर्को कुरा यो गणतन्त्र पनि फालौँ भन्ने कुरा त हमेसा सहमत भइगयो।
भाइ ठ्याक्कै प्रोग्राम सिद्धियो, अब निस्किन्छु।
समाजवादी गणतन्त्र समाजवादसम्म त यही संविधानले बाटो खोलेकै छ त।
लागु गर्नु भयो समाज
लागू गर्न उत्पादन हाम्रो अहिलेको ल्याप्सेस के हो? गफको ल्याप्सेस हो कि ऐतिहासिक हिसाबले हामीसँग नभएको उत्पादन होइन? उत्पादन नभएकै कारणले हाम्रो वितरण प्रणालीमा डेफिसिट भए होइन र
राजनीति।
राजनीतिले पनि त्यही भएको, हाम्रोमा डेफिसिट भएकै त्यही हो, सुकिया छ आज पनि त्यही छ।
कोण सभा भन्नुहोस् है, कोण सभा बाँकी छ भन्नुहोस् है, कति बजे कमरेडहरूलाई?
त्यो फेर्ने तरिका संविधानले रोक्या छ र।
उपस्थित कमरेडहरू, मित्रहरू र पत्रकार मित्रहरूलाई पनि सूचना।
जनताले एकताबद्ध गरी आत्मदाह गर्नु पर्दैन, कसैले पनि आत्मदाह कसैले गर्नु हुँदैन, सबले विद्रोह गर्नुपर्छ। विद्रोहको झन्डा उठाउनु र आवश्यक परेको बन्दुक उठाउन सक्नुपर्छ। यदि कसैले बन्दुकको बारेमा चाहिँ ढाँट्यो भनेदेखि यसको औचित्यको चाहिँ यो औचित्य छैन भन्छ भने त्यसले पहिलो कुरा जनतालाई ढाँटिरहेको हुन्छ, जनतालाई धोका दिइरहेको हुन्छ, दोस्रो कुरा आफैलाई धोका दिइरहेको हुन्छ उसले। किनभने ऊ अहिले त सबै मान्छेहरू त पीडामा छ नि त, भ्रष्टाचार गर्ने पनि पीडामा छ, नगर्ने पनि पीडामा छ। भ्रष्टाचार नगर्ने मान्छे अर्काले सम्पत्ति लुटपाट गरिदिएको कारणले पीडामा छ, भ्रष्टाचार गर्ने मान्छे चाहिँ बदनाम भएको कारणले पीडामा छ। जस्तो रामकुमारजीले तपाईँको भन्नुभयो भने त्यो प्रकारको कसैले भ्रष्टाचार गर्न नपर्ने समाज सम्भव छ कि छैन भन्दा सम्भव छ। त्यो कुरा चाहिँ के छ, त्यसको निवारण भनेको त्यो सम्भवको हुने कुरा हो। तर यो व्यवस्थाभित्र सम्भव छ कि छैन? नेपालको अहिलेको संविधान अहिले जस्तो अहिले हल्ला चलेको छ बाहिर, के कारणले चाहिँ के छैन आयो, जस्तो राजतन्त्र चाहिन्छ भनेर मान्छेहरू के कारणले आयो? यही कारणले आयो। सत्तामा गएका मान्छेहरूले देशमा पहिलो सूत्र चाहिँ के बनायो भन्दाखेरि भ्रष्टाचार बनायो। भ्रष्टाचार किन बन्यो? यो त अहिले ग्लोबल इकोनोमिक सिस्टम छ, यसको पछाडि क्यापिटलिस्ट सिस्टम छ। निजी पुँजी, पुँजीवादी निजी पुँजीको प्रभाव जहिले है जागृतजीले जो भन्नुभयो सैद्धान्तिक सही कुरा त्यही हो। जहिलेसम्म जहाँबाट निजी पुँजीको उत्पत्ति भयो त्यहाँबाट भ्रष्टाचार सुरु भयो, सानोदेखि ठुलोसम्म भयो। अहिले तपाईँ हेर्नुभयो भने ट्रम्पका विरुद्धमा भ्रष्टाचारको मुद्दा छ नि, ठुला ठुला देशहरूका, धनी धनी देशहरूका ठुला ठुला भ्रष्टाचार छन्। हाम्रो देशका त मागेको पैसा मागेकै भ्रष्टाचार हुने भयो होइन। बेलायतमा तपाईँले हेर्नुहोस् भ्रष्टाचारका मुद्दाहरू छन्, भारतमा हेर्नुहोस् तमाम चाहिँ के छन् ठुला ठुला मुद्दाहरू छन् भ्रष्टाचारका। अस्ति के अरे त्यो मोदीको बारेमा त्यहाँ छानबिन चलिरहेको थियो, ट्रम्प के अरे अमेरिकाबाट पैसा ल्याएर चुनावमा खर्च गरेको चाहिँ भ्रष्टाचारको मुद्दा चाहिँ त्यहाँ छानबिन चलिरहेको छ भारतमा। हाम्रो देशमा पनि चाहिँ त्यो प्रकारको छ। किन भन्दाखेरि यो कारण चाहिँ के हो भने पुँजीवादी व्यवस्थाको कारण हो यो। जहाँ पुँजीवाद हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। पुँजीवाद भनेकै भ्रष्टाचारी व्यवस्था हो। जब अनि पुँजीवादको अन्त्य सम्भव छ कि छैन? मान्छेले कसरी भ्रष्टाचार गर्छन् तपाईँ अचम्मको कुरा छ यो। तपाईँ रामकुमारजीले सायद पढ्नुभयो होला, एउटा एरिक टाउसनको किताब छ ब्याङ्कोक्रेसी भन्ने, सायद पढिसक्नुभयो होला। त्यहाँ चाहिँ एउटा रिपोर्ट चाहिँ गजबको रिपोर्ट छ, HSBC भन्ने ब्याङ्क बेलायती ब्याङ्क हो, 20 मिलियन त्यसका कर्मचारीहरू छन्। त्यो किताबमा 17मा निस्केको किताब हो त्यो। 20 मिलियन भनेको 2 करोड कति भयो, 2 करोड चाहिँ के छन् त्यसका कर्मचारी छन्। 180वटा भन्दा बढी त्यसका ब्रान्च छन् ग्लोबल लेभल वर्ल्ड वाइड। नेपालमा छैन है त्यो, मैले देखाएको छैन अहिलेसम्म, भए काठमाडौँमा हुनुपर्ने हो। त्यसले $400 बिलियन नार्कोटिक बिजनेसबाट कमाइ गर्दो रहेछ त्यो ब्याङ्कले। के हो त्यो? त्यो भ्रष्टाचार हो कि होइन? भ्रष्टाचार हाम्रा त साना साना भ्रष्टाचारहरू छन्, ठुला ठुला भ्रष्टाचार गर्ने त ठुला ठुला सम्पत्तिवालाहरू छन्। त्यसको रोग हाम्रो देशमा पनि छ। त्यसको वकालत गर्ने, त्यहाँबाट पैसा ल्याएर खाने मान्छेहरू, त्यसको पैसामा बाँच्नेहरू, त्यसको पैसामा जीविका चलाउनेहरू, ती स्वत भ्रष्टाचारी भएर जान्छन्। अहिले तपाईँले नेपालमा पैसा कहाँबाट आउँछ? वर्ल्ड ब्याङ्कबाट आउँछ। हेर्नुहोस्, रामकुमारजीले के अरे ब्याचलर गर्दा कति वर्षमा गर्नुभयो, मैले गर्दा 2 वर्षमा गरे हो ब्याचलर गर्दाखेरि, अहिले 6 वर्ष लाग्दो रहेछ। यसको गहिराइमा त म पुग्न पाएको छैन, अझै त्यो अध्ययन गर्नुपर्छ। 6 वर्षमा लाग्नु कारण के छ भने वर्ल्ड ब्याङ्कको कन्डिसन छ भन्ने मैले सुनेको छु। त्यसको दस्तावेजहरू पाइँदैन यहाँ अहिले। एकचोटि तपाईँको त्यो उसको बारेमा के अरे त्यो उसको के भन्छ त्यहाँ यो माथिल्लो के अरे पश्चिम सेतीको बारेमा छलफल चल्दै थियो सिंहदरबारमा। त्यो बेला चाहिँ विष्णु पौडेल चाहिँ के छ भन्दाखेरि ऊर्जा मन्त्री हुनुहुन्थ्यो। अनि मैले के भने भन्दाखेरि त्यहाँ एउटा फिल्म देखाइयो, एकदम राम्रो छ, यो छ त्यो छ भन्ने कुरा भयो। मैले के भने भन्दाखेरि यो राम्रो छैन, यसलाई तुरुन्तै खारेज गर्नुपर्छ र नेपाली जनताको सम्पत्तिले राष्ट्रको हितमा राष्ट्रिय उद्योगहरू स्थापित हुने गरिकन त्यो चाहिँ हाइड्रो पावर बनाइनुपर्छ भनेपछि विष्णु पौडेलले के भन्नु, तपाईँले पढाए दस्तावेज चाहिँ फेक दस्तावेज होला धर्मेन्द्रजी, सही दस्तावेज मेरो मन्त्रालयमा छ, आएर पढ्नु होला भन्नुभयो क्या उहाँले। मैले उहाँलाई तत्काल के भने ठिक छ, मैले पढाए चाहिँ फेक हुनसक्छ, तपाईँको मन्त्रालयमा भएको दस्तावेज नै सही हुन्छ भन्ने के जरुरी छ, त्यो पनि त फेकै हुनसक्छ, त्यसैको कपी त पढायो होला मैले भनेपछि उहाँ नाजवाफ हुनुभयो त्यति बेला। त्यो भनेको 65-66तिर कुरा हो होइन। भने यो प्रकारको चेतना हाम्रो चेतनामै भ्रष्टाचार आइ घुसिसक्यो क्या। नेपालको राजनैतिक प्रणालीको चेतनामै तपाईँको चाहिँ के छैन भ्रष्टाचार घुसिसक्यो। अब गर्दा गर्दा भ्रष्टाचारीको ऊ चाहिन्छ भनेपछि त जस्तो यहाँ भ्रष्टाचारमा भएका थुप्रै लिस्टहरू छ यहाँ, तपाईँको लाउडा केसको छ होइन, भ्रष्टाचारै हो भन्ने डाफोर केसको छ, त्यसपछि आएर तपाईँको चाहिँ नि चाइना एयरवेजको छ, तपाईँको के अरे यो धमिजा काण्डको छ, ललिता निवासको छ, गिरिबन्धु टी स्टेटको छ, थुप्रै यस्ता तपाईँको चाहिँ के छन् जग्गा के अरे वाइड बडीको कुराहरू छ। यो भ्रष्टाचार हो कि होइन यिनीहरू? यसले चाहिँ प्रभाव पार्छ कि पार्दैन? देशको चाहिँ अर्थ प्रणालीले प्रभाव पार्छ कि पार्दैन? यसले चाहिँ मान्छेका चेतनाहरूमा प्रभाव पार्छ कि पार्दैन? मान्छेको जीवनमा प्रभाव पार्छ कि पार्दैन? र वर्ल्ड ब्याङ्कबाट मान्छेको जीवनमा 2 वर्षमा ब्याचलर गर्ने मान्छेलाई 6 वर्षमा घुमाएर दास बनाएर मान्छे बिक्री गर्ने वस्तुको रूपमा लैजाने जो साधन बनाइएको छ त्यो भ्रष्टाचारले प्रभाव पार्छ कि पार्दैन? अनि यसमा एडजस्ट हुने भनेर हामीले सिकाउनुहुन्छ कि हाम्रो प्रयत्नले सकिएन, हामी यसलाई चेन्ज गर्नुपर्छ भन्नुपर्छ यसलाई भन्दाखेरि यो कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ नि लेनिनले एक ठाउँमा चाहिँ भन्नुभएको छ extreme left wing revisionism swings over extreme right wing revisionism. यो सिद्धान्तको कुरा हो। यो चाहिँ के छ भने एकचोटि एक्सट्रिम लेभलमा गएकोहरू चाहिँ अर्कोचोटि एक्सट्रिम अर्को छोरमा पुग्ने खतरा चाहिँ के छैन भइरहेको छ। त्यो खालको हाम्रो देशमा छ। मैले रामकुमारजीलाई भने होइन, यो त माधव नेपालमा त्यो छ, प्रचण्डमा त्यो छ, केपी ओलीमा त्यो छ, शेरबहादुर देउमा छ, जो नेता हुन्छ त्यसैमा छ क्या यो।
भोलि म प्रधानमन्त्री भएँ भने पनि हुने त्यही हो यो व्यवस्थाभित्र, किनभने यो व्यवस्थै त्यस्तो प्रकारको छ, दलाल पुँजीवादी व्यवस्था छ। यो व्यवस्थाभित्र तपाईँको म चाहिँ शुद्ध मान्छे हुँ, हो, हरेक व्यक्ति शुद्ध छ, हरेक व्यक्ति पवित्र छ। मैले टेलिभिजनहरूमा तपाईँहरूको मिडियामा धेरैचोटि कुरा गरेको छु। केपी ओली जन्मदाखेरि उहाँको आमाको कोखबाट जन्मदाखेरि उहाँ के अरे त्यो क्याम्बोडियामा पैसा राख्ने शर्त लिएर जन्मिया चाहिँ होइन, गृहबन्धुको टी स्टेटमा भ्रष्टाचार गर्ने शर्त लिएर चाहिँ जन्मिया चाहिँ होइन, पवित्र मान्छे जन्मिया हो केपी ओली जन्मदाखेरि। त्यस्तै अर्को अर्को थुप्रै भ्रष्टाचारीहरू जति छन् ती सबै आफ्नो आमाको कोखबाट जन्मदाखेरि उनीहरू चाहिँ भ्रष्टाचार गर्ने, तस्करी गर्ने, चोरी डकैती गर्ने शर्त लिएर, घुसखोरी गर्ने शर्त लिएर जन्मिया चाहिँ होइनन्। तर ती कसले बनायो भने यो व्यवस्थाले बनायो तिनलाई। जो व्यवस्थामा आए, जो चाहिँ के छ भने नजिक पुगे, अनि यस जो मान्छेले गर्न सकेन त्यो मान्छे त फालियो। गणेशमान चाहिँ किन फालियो भने उनले त्यो मतलब भएन यो भ्रष्टाचार सम्बन्धी, यद्यपि उनी काङ्ग्रेसको नेता हुन्। अनि त्यस्तै अर्को किसुनजी भन्ने चाहिँ अर्को नेता हुनुहुन्छ, काङ्ग्रेसको नेता, उहाँ किन फालिनु भयो? त्यही कारणले फालिनु भयो उहाँ। त्यस्तै मनमोहन अधिकारी चाहिँ जो प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याउनु भयो, 100 रुपियाँ वृद्ध भत्ता दिनुपर्छ भन्ने हुनुभयो। उहाँ चाहिँ के छ भन्दाखेरि हस्पिटलबाटै राजीनामा दिनुपर्ने ठाउँमा पुग्नुभयो। भोलि अर्को व्यक्ति जसले चाहिँ के छ भने यो प्रकारको भ्रष्टाचार निवारण गर्नुपर्छ भन्नेतिर लाग्छ, त्यो मान्छे त्यहीँबाट समाप्त हुन्छ, फालिन्छ। जो टिक्छ नि त्यो टिक्ने मान्छे अहिलेको समाज अनुसार गएर भने त्यो टिक्नै सक्दैन, भ्रष्टाचार गर्न सकेन, त्यसले लुटपाट गर्न सकेन, त्यसले डकैती गर्न सकेन भने त्यो टिक्नै सक्दैन। यो चाहिँ के छ भने यसलाई रिडक्सनिजमको रूपमा चाहिँ हेर्नु हुँदैन, यसलाई यो चाहिँ नियम हो, यो सामाजिक नियम हो यो। त्यस कारणले हामीले चाहिँ के छ भन्दाखेरि यसलाई यो भ्रष्टाचारको अन्त्य गर्नको लागि राज्य प्रणालीमा बदलाव ल्याउनु जरुरी छ। राज्य प्रणाली नबदलिकन, संविधान नबदलिकन, कानुन नबदलिकन, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू नबदलिकन, अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ के छ हाम्रोसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुनहरू, अमेरिकाको कानुन हामीले बदलिदिने कुरा त भएन, भारतको कानुन पनि हामीले बदल्न सक्ने कुरा पनि भएन। नेपालसँग सम्बन्धित हाम्रा अनुबन्धनहरू, कानुनहरू नेपालले गर्न सक्ने त्यसलाई नबदलिकन नेपालको चाहिँ के छ भ्रष्टाचार अन्त्य हुन सक्दैन। त्यो कुरा चाहिँ के छ हाम्रो यसको निराकरणको कुरा गर्दाखेरि त्यो। दोस्रो कुरा, त्यसको खास कारण जे हो त्यो कारणको अन्त्य गर्ने विधि नभइकन पनि राजनैतिक प्रणाली, राजनैतिक व्यवस्था, कानुनी व्यवस्था, त्यसको चाहिँ के छ भने विधि नभइकन पनि त्यो अन्त्य हुन सक्दैन। जस्तो हामीले पुँजीवादी व्यवस्था स्थापना गर्ने, भ्रष्टाचार गर्दिनँ भनेर हुन्छ, त्यो त उल्टो कुरा हुन्छ, त्यो व्यवस्था टिक्दै टिक्दैन। जुन व्यवस्था पुँजीवादी हो त्यो भित्र भ्रष्टाचार नगर्ने भए त्यो व्यवस्थै टिक्दैन। त्यस कारणले संस्थागत हुन्छ भ्रष्टाचार।